28 गतेसम्म 56वटा खोप केन्द्रबाट 60वटा सेसन सञ्चालन हुने र पालिकाभरिमा 60 जना खोप कार्यकर्ता र 120 जना स्वयंसेवक परिचालन गरेर सम्पन्न हुँदैछ। र यसमा कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययन गर्ने छात्राहरू 3366 जना हुनुहुन्छ भने विद्यालयभन्दा बाहिरको हामीले अनुमान गरेर झन्डै 100 जनाको सङ्ख्या राखेका छौँ र 3466 जना सङ्ख्या चाहिँ लाभान्वित हुन्छ भन्ने हाम्रो अपेक्षा छ। त्यो विद्यालयभन्दा बाहिरको सङ्ख्या चाहिँ हामीले आफैले हुन सक्छन् भनेर राखेको सङ्ख्या हो। त्यो सङ्ख्या भएन भने हाम्रो भ्याक्सिन चाहिँ जिल्ला स्तरमा फिर्ता हुने भनेर चाहिँ हामीले मागेका छौँ। र उमेर समूहको हिसाबले हेर्दाखेरि चाहिँ कक्षा 6 देखि 10 कक्षासम्म अध्ययन गर्ने छात्राहरू र 10 वर्षदेखि 14 वर्षसम्मको किशोरीहरूलाई यो खोप सञ्चालन हुँदैछ। यो एचपिभी भ्याक्सिन चाहिँ किशोरीहरूको देब्रे पाखुराको माथिल्लो बाहिरी भागमा लगाइन्छ, 0.5 ml हो। यो एक मात्रा लगाइसके पछाडि अर्को पटक लगाउनु पर्दैन। पाठेघरको मुखको क्यान्सरको विरुद्धमा लगाइने खोप भएको भएर कालान्तरमा अहिले जुन पाठेघरको मुखको क्यान्सरको कारणले गर्दा वर्षेनी दैनिक 7 जनालाई त्यो रोग देखिन्छ नेपालमा र दैनिक चाहिँ 4 जनाको मृत्यु हुने सङ्ख्या छ र अबको 30 वर्ष 20 वर्ष पछाडि चाहिँ त्यो सङ्ख्यालाई घटाएर हामीले न्यून गराउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो खोप सञ्चालन भएको हो। हजुरहरूले यो 2072 सालमा चितवन र कास्की जिल्लामा डेमोन्स्ट्रेसनको रूपमा चाहिँ यो खोप सञ्चालन भइसकेको र त्यो खोप सञ्चालन गर्दाखेरि कुनै पनि किशोरीहरूलाई समस्या नदेखिएकाले यो आर्थिक वर्षमा सञ्चालन हुन लागिरहेको यो 22 देखि 28 भित्र गैंडाकोट नगरपालिकामा ढुक्क भएर हजुरहरूले खोपमा सहभागी गराइदिनु